नमस्ते सबैजनालाई। यहाँहरूमध्ये मासको फुलौरा मनपर्ने को को हुनुहुन्छ अनि हजुरले यसलाई कुन कुन तरिकाले बनाउनुहुन्छ? हरेकको आफ्नो आफ्नो तरिका हुन्छ बनाउनको लागि। मैले चाहिँ आज कसरी बनाएँ यहाँहरू समक्ष रेसिपी सेयर गर्न गइरहेको छु। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनु होला। सर्वप्रथम यसको लागि मैले यहाँ 3 कप मासको दाल लिएँ बोक्रासँगको। यहाँहरूले आफ्नो इच्छा अनुसार बोक्रा फालेको मासको दाल पनि प्रयोग गर्न सक्नुहुन्छ। अनि यसलाई मैले यसरी मजाले मिची मिची 3-4 पटक पानीमा, चिसो पानीमा यसरी मिचेर मैले यसलाई रातभरि 7-8 घन्टाको लागि भिज्न छोडिदिन्छु। अनि यो राति भिजेको दाल चाहिँ बिहान मजाले भिजिसकेको हुन्छ। अनि त्यो दालको मजाले बोक्रा फालेर, एकदमै हार्ड पार्ट भनेको बोक्रा फाल्नलाई हो। अनि बोक्रा फालिसकेपछि चाहिँ यसलाई मैले अलिकति अदुवा हालेर पानी नहालिकन यसरी पिसेर पिठो रेडी बनाएँ। मैले अदुवा हालेको भिडियो खिच्न बिर्सेछु। अनि यसमा मैले स्वादअनुसार नुन हालेँ, अलिकति बेसार हालेँ, अनि अलिकति रङको लागि मैले काश्मीरी रेड चिल्ली पाउडर हालेँ, अनि मसला हालेछु। यसमा धेरै मसला हालेको नि टर्रो टर्रो हुन्छ, धेरै मसला हाल्नु हुँदैन। अनि 1 चम्चा मैले दही हालेँ, 1 चम्चा मैले घिउ पनि हालेको छु है, जसले गर्दा यो मजाले सफ्ट हुन्छ अनि मजाले फुर्छ। यहाँहरूले आफ्नो इच्छा अनुसार सुजी पनि हालेर एकछिन भिजाएर बनाउन सक्नुहुन्छ। अनि पिठो यत्तिको भएपछि ट्राई गर्दा चाहिँ यत्तिको खस्छ। मैले यसमा पानी एक थोपा पनि हालेको छैन। अनि मैले यसलाई फ्राई गर्नको लागि यता तेल रेडी गरेँ। तेल चाहिँ एकदम धेरै तातो पनि हुनु हुँदैन, अब चिसो पनि हुनु हुँदैन। अब यो फ्राई गर्ने कुरा त सबैलाई आइडिया भएकै कुरा हो। मैले मिडियम हिटमा चाहिँ तेल तातिसकेपछि चाहिँ मैले यसरी मजाले फुलौरा हालेँ। अनि यसलाई गोल्डन ब्राउन हुने बेलासम्म चाहिँ पकाउने, फर्काउन खासै पर्दैन, आफै फर्किन्छ, नत्र फर्काएर पकाउनु भयो भने हुन्छ। अनि यत्तिको गोल्डन ब्राउन भइसकेपछि यसलाई निकाल्ने। अनि यहाँ हेर्नु न, मैले सबै फुलौरा बनाएर रेडी गरेँ। आधा पिठो चाहिँ मैले राखेँ, आधा पिठोको चाहिँ मैले फुलौरा बनाएको। अनि चाहिँ यस्तो हल्का भएको छ, यसलाई समाउँदाखेरि मैले यहाँ एउटा भाँचेर पनि देखाएँ, यस्तो मजाको सफ्ट भएको छ भित्र, अनि बाहिर चाहिँ एकदमै हल्का देखिएको छ। अनि यसलाई चियासँग, तरकारीसँग अनि यत्तिकै पनि स्न्याक्सको रूपमा खान सकिन्छ। मैले यहाँ मोमोको अचार बाँकी थियो, मोमोको अचार राखेर यसरी सर्भ गरेँ। Thank you for watching. See you in the next video. Love you all.